आयो। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ बाइक सर्भिसिङ गर्न जाने भनेको गाइस, खै तर कता कता प्रोटेस्टहरू चलिरहेको छ अरे, अनि त्यही भएर जान दिएको छैन अरे क्या बानेश्वरदेखि उता। त्यही भएर अब हेरौँ के हुन्छ, जान नि सक्छु नजान सक्छु। अस्ति रेगाको बाइक सर्भिसिङ गरेँ, आज मेरो दुइटा बाइक हुनुको पनि गाह्रो छ गाइस। गाह्रो भन्ने कि फाइदा भन्ने कि बेफाइदा भन्नु, कहिले बाइकको कहिले मेरो। अस्ति रेगाको पनि लगभग 6000को गरेँ, के के चेन्ज गर्नुपर्ने थियो नि त। आमा आज मेरो कति निस्कियो, आज रेगाले पुरै डराएको छ हेर्नु त। आमामामामा, अब त तेरो बुढी नै यस्तै काली पर्छ अब। अनि यतातिर चाहिँ कलेजो पाएर छ, अनि रेगाले चाहिँ यता कुकिङ गर्दैछ ट्याक्क पारेर है। अब मम्मी हुनुहुन्न नि त, मम्मी ड्याडी, त्यही भएर केटोले गर्छ। अनि दुइटा अरे यहीँ बसिरहेको छन्। आम स्माइल हेर नि, स्माइल केटोको, आमा आमा, यस्तो स्माइल त कति करोडको स्माइल हो यो। ल रेगा र विष्णु भाइले आज बिहान बिहान काम बिगारेको छन् गाइस। हेर्नु त, त्यो बाइक निकालेर सब्जी किन्न जाँदैछ कि गेटको त्यो टायर नै भाँचेछ क्या। अब घरबेटी दिदीलाई भन्नुपर्छ।
यो बोला दाइलाई अमृतलाई बोला भन्दाखेरि एक्लै उठाउँछु भने उठा। ए अमुवालाई पनि बोला के।
अहिले चाहिँ दिउँसोको 12-1 बज्दैछ गाइज। अनि अब चाहिँ हामी पाइनएप्पल जुस खान जान आँटेको। आज गाडी सिक्ने कस्तो अल्छी अल्छी लागिरहेको छ गाइज।
ए अँ हिँड्न बरु सिकेर आयो दाजुभाइ,
हो
नसिक्ने त आज।
जाऊँ न त त्यसपछि सिकेर। सो अब जुस पनि खान्छु अनि उतैबाट गाडी सिकेर पनि आउँछु गाइज। अनि आजदेखि चाहिँ वर्कआउट गर्ने सुरु गर्दैछौँ। सो अब हेरौँ। सो अहिले चाहिँ हामी गाडी सिक्न गएको गाइज। अब चाहिँ हामी गाडी सिक्न निस्केको गाइज। म चाहिँ आज यत्तिकै बन्डीमा जान आँटेको। त्यो गाडी सिक्दाखेरि स्टेरिङ घुमाउँदा होइन त्यो कस्तो पसिना निस्किन्छ क्या, अनि जान आँटेको। अनि गेट चाहिँ हाम्रो यत्तिकै छ आज बिग्रेको छ। अब घरबाट दिदी आउनुहुन्छ अनि बनाउने गाइज। अहिले चाहिँ गाडी सिक्ने ठाउँमा आइसकेको छौँ गाइज है ट्याक्क। अनि सब खाली छ अरे आज चाहिँ सब खाली छ।
ट्रिटमेन्ट
सो विष्णु पनि आइसक्यो होइन त?
हो नि त।
के छ केटो, बिहानै देखिन्छ फेरि घर जान्छ फेरि आउँछ है,
अब मेरो भ्लगमा त दुई तिनचोटि आउने जाने छ।
ठिक छ होइन त?
सो गाइज तपाईँहरूले प्रज्वल सिद्धार्थलाई पछाडि देखेर अनि प्लस यो पुल्ली देखेर थाहा पाइसक्नुभयो होला हामी के गर्दैछौँ भनेर। आफ्टर लङ टाइम लगभग 3 हप्ता पछाडि चाहिँ हामी वर्कआउट गर्दैछौँ सबैले है। प्रज्वल सिद्धार्थ म सबैले चाहिँ हामी 3 हप्ता पछाडि वर्कआउट गर्दैछौँ। अनि प्रज्वल चाहिँ अब स्पेसली सुपर म्याचको लागि अब रेडी हुँदैछ होइन त प्रज्वल भाइ?
रेडी हुनु पऱ्यो अब।
अब रेडी हुँदैछ होइन, किनभने टाइम पनि छैन। त्यही भएर अब सुपर म्याचको लागि चाहिँ बी रेडी होइन सबैजना जति पनि प्लेयरहरू हुनुहुन्छ। अनि सो अहिले त्यही हो, अहिले चाहिँ वर्कआउट गर्दैछौँ हामी।
यसरी
यसरी सुन्तला खाँदै ट्याक्क है। कस्तो भने विष्णु अहिले हेर्नु त सेम बाँदर जस्तो देखिएको छ बे। आज चाहिँ हामी स्पेसल्ली चाहिँ हामी ब्याक प्रेसरको चाहिँ पिआर चेक गर्दैछौँ होइन। तर हामीले सबै प्लेट हालिसकेको छौँ, सबै भन्नाले अझै 3-4वटा सानसानो प्लेट बचेको छ। तर अब हाम्रो त्यो जुन बार छ नि त्यो बारमै अट्दैन क्या। अब इनकेस अब यो इजी हान्यो भनेपछि अब छुट्टै म्यानेज गर्नुपर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ अब फुल भइसकेको छ क्या। अब यहाँ माथि अट्दा नि अट्दैन, अनि तिनवटा अलिकति यहाँ बच्चा छ होइन। त्यही पनि अब हेरौँ यति हान्ने। स्पेसली चाहिँ सिद्धार्थको चेक गर्ने हो हामी ब्याक प्रेसर अनि प्रज्वलको, अनि म चाहिँ यत्तिकै हान्छु होइन। सो हेरौँ कतिको हानिन्छ ब्याक प्रेसर चाहिँ है त। सो टोटल चाहिँ अहिले चाहिँ हामीसँग 26 केजी छ होइन। अनि यो चाहिँ हामीले पुल्लीमा हान्दैछौँ। अब हेरौँ म चाहिँ सक्छु कि सक्दैन। फर्स्टमा चाहिँ म हान्न आँटेको छु।
अप्ठ्यारो लाग्छ त यार।
ल
भाइ रेडी छ होइन? हान्दा हान्ने होइन त, सिद्धार्थले त इजी हान्छ।
थपौँ त अब मिलाएर।
केटोलाई त थप्नु बाहेक अब केही नै सोचै नआउने रहेछ।
ल भाइ दुईचोटि आज हान।
तिमीले त इजी हानिदिन्छौ होला नि, पहिला त हान्थ्यौ त ड्याङ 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 ड्याङ।
म चाहिँ बाहिरबाट सुरु थाल्छु कि यहाँबाट गाह्रो लाग्छ हौ।
पुल्लीबाट?
पुलीबाट गाह्रो लाग्छ यस्तो बडो पो झ्याप झ्याप हानिदिन्छ त 40 केजी।
सो ल मैले चाहिँ हानेँ गाइज होइन, तर गरौँ चाहिँ गर्नु छ। सिद्धार्थले त झन् इजी हान्छ, अब प्रज्वलले हान्छ अब बाँकी अब।
ल
ल इजी हौ,
लेफ्टको चाहिँ भ्याउँदैन होला। यो पनि लेफ्टको त
40 त हान्छ होला हौ तिमीहरूले, 40 केजीसम्मको त। ल सिद्धार्थले त झन् इजी हान्छ। अब सिद्धार्थको पालो है गाइज। हो सिद्धार्थको लागि त गरौँ न, ल्याम ल्याम हान्छ यार उसले त झन्।
मिलाएर थप, धेरै नहान हौ, मिलाएर थप्नु क्या।
के पावरै छ यसमा त, केही वेट नै छैन नभए जसरी हानिरहेको छ है, देखिरहेको।
लेफ्टको चाहिँ हल्का गाह्रो पर्दो रहेछ।
कति कति जति हान्छौ होला सिद्धार्थ तिम्रो यत्तिकै यसमा यो 26 भयो होइन, कति जति जति हान्छौ होला? एकैछिन म एकैछिन।
32 जति।
32 म्याक्स, 26 27 28 29 30 31 32 भनेपछि 7 केजी एक्स्ट्रा है। प्रज्वलले कति हान्छ होला?
म नि हान्छु त्यति त।
32 हान्छ होइन, 40 हान्छ कि जस्तो लाग्छ मलाई तिमीहरूले, एक एक भयो भने।
40 त नि त्यो इन्डियाको थियो त युवराजहरू, तिनीहरूले हान्छ होइन।
अँ तिमीहरू पनि हानिहाल्छौ नि, के भयो त? तिनीहरू पनि तिमीहरूको एजको त हो, ज्यान मात्रै त मोटे हो त गदाहरूको। हामीले चाहिँ यसरी म्यानेज गरेर चाहिँ होइन ट्याक्क यो 5 केजी चाहिँ हामीले एड गरेको छौँ। अनि त्यसपछि टोटल चाहिँ 31 केजी भयो होइन, 26 5 31 31 केजी भयो। अनि पहिला म ट्राई गर्छु नि त।
हुन्छ।
अँ ल म ट्राई गर्छु पहिला। आमामा 31 केजी त गाँड फाटिदिन्छ जस्तो छ यार।
उयो टेबल आयो।
ओइ अमु टेबल हटाउ न, टेबल छोड्यो।
ल
ए यो त मा उपर लागेको थियो यार।
हालिदिनुहुन्छ।
फट्यो गाँड फट्यो।
अलिक जोडेर हान्नु त यसरी।
म त अब त्यही गर्न लाग्छु।
ढाड पर्दैन।
आउँदैन यार, यति नै हो।
हजुर
एर्मिसले यसरी पनि हान्छ यार सिद्धार्थ, एर्मिसले के अँ यसरी पनि हानिरहन्छ, मतलब गर्छ के लेफ्टीको त हल्लिँदा नि हल्लिनु होला यार।
हो र।
बाटो मैले आउँदै आउँदैन।
भो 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 प्रजल हान्ने।
ल
फटिहाल्छ।
मेरो वेट त तान्ने हो।
ल ल 31 केजी ल।
ऊ तानिन्छ त मेरो वेट।
ओबे ओइ नाइस यार, बस भयो भयो भयो, दुईचोटि मात्रै हान्न।
म त इजी हान्छु नि।
यसको चाहिँ फेरि
तर
लेफ्टको नआउला कि
ओबे नाइस यार, ठिक छ ठिक छ ठिक छ।
आइज
अनि अब सिद्धार्थले हान्दैछ, सिद्धार्थले त झन् हान्छ। ठिक होला हौ प्रज्वल, पुरै स्टेप होला। कमन ले
इजी
फ्लोरै फाटिस् त।
सिद्धार्थले सकिन। अँ भने इजी हान्ने क्या, तिमीले त झट्का गरेर गऱ्यो नि त अलि।
धेरै नाना अब अझै 5 केजी
एक दुई रेप्टा मात्र।
ल नाइस नाइस। सो गाइज होइन 31 केजी पनि इजी इजी हानिरहेको छ उनीहरूले होइन, 31 केजी पनि।
म पनि ट्राई।
प्रज्वल कस्तो, सिद्धार्थ कस्तो इजी इजी नै थियो है 31।
इजी भएर मलाई।
प्रज्वल ठिकै होइन झट।
ठिकै लागेको थियो, झट्का हान्दा गएन ठिकै छ।
सो ल अब एकछिन हामी फेरि अब 5 केजी एड गरेर चेक गर्छौँ हामी है त।
ओ यो सरलाई अमृत यो
ल अब चाहिँ 36 केजी प्रज्वलको पालो है।
जम्प कंगारू। ओके
भयो त नि।
ल दामी
ओभर छ यार तर यिनीहरूको। म त 35 सकेन, 31 सकेन, हाने 31 पनि हाने मैले।
उठ्यो हौ, उठ्यो उठ्यो।
धेरै छ।
धेरै उठ्यो नि यार यो त।
ल कुनै हात लिनु पर्छ
ल ल ल ल ओइ आयो नाइस, आयो आयो लेफ्टी इजी यार।
ल लेफ्ट दिइहाल्यो
40 केजी हान्छ होला बे तिमीहरूले यार।
चुक्क है सुरुको दाइमा।
अँ बे मैले अँ नाइस, लेफ्टीको पनि हानिदिन्छ यार।
मैले त लेफ्टी त झन् इजी।
सो गाइज प्रज्वल सिद्धार्थलाई चाहिँ मैले आजबाट चाहिँ जिममा लिएर आएको छु। अनि अमृत भाइ पनि आएको छ है। के हुँदैन, अलिकति म ठुलो स्वर बोल्छु, यसलाई घटाउँछु। अनि अब आजदेखि प्रज्वल सिद्धार्थ चाहिँ अब जिममा वर्कआउट गर्छ बबाल पारामा, सुपर म्याचको लागि चाहिँ रेडी हो होइन त सिद्धार्थ भाइ, होइन त प्रज्वल? ए प्रज्वलले मार्ने भयो अब को कोलाई। अब गर्मी महिना पनि लाग्यो अनि हामीले फ्यान स्यान पनि किनेर ल्याएको छौँ। टोटल 3टा फ्यान किनेर ल्याएको। एउटा फ्यान मैले मेरो रुममा राखिसकेँ, अनि एउटा फिस्टे फ्यान पनि छ यहाँ, अनि एउटा ठुलो फ्यान अब अनबक्सिङ गर्न लागेको छ। अब
मोबाइल जस्तो चर्र खोलौँ भनेको त खुल्दैन।
अमुले चाहिँ यहाँ फ्यान चाहिँ सब जोडिसकेको छ गाइज है। त्यो उताको होइन यताको। ल है ल, आजदेखि अब चिसो हावा खाँदै सुत्नुपर्छ। अब त हावा लाग्यो, अब सुत्न नि मजा आउँछ क्या जब त
जाडै लाग्छ।
पड्किन्छ मा धेरै मक्ख छ क्या।
धेरै
हिजो सर्ट्स हालिदिएको,
हजुर
अँ अँ अँ
सर्ट अघि पनि हालिदिएको, केटो मक्ख छ,
भाइरल भएछ भाइरल।
मक्ख छ भयो नि त।
आज बडी खुलेछ।
अनि गाइज होइन अब आज चाहिँ हामीले चाहिँ प्रज्वल भन्दा नि सिद्धार्थको चाहिँ हामीले ब्याक प्रेसर चाहिँ हामीले कति छ भनेर चेक गर्ने भनेको थियौँ हामीले।
सानो यहाँ चलाउन
अनि हाम्रो अब त्यो बारमा अनि प्लेट हाल्दाखेरि 26 केजी भयो। 26 केजी उसले इजी हान्यो, easy like without any effort हुन्छ नि, एकदम इजी हान्यो। अनि त्यस पछाडि हामीले त्यो 5 केजीको डम्बेल बाँधेर यताउता गर्दाखेरि 31 केजी भएको थियो। 31 केजी पनि इजी हान्यो। अनि 36 केजी पनि हान्यो। प्रज्वल सिद्धार्थ हान्नु दुइटैले हानेको, तर हामीले आज चाहिँ सिद्धार्थको हेर्ने भनेको थियौँ। अनि 36 केजी पनि इजी हान्यो। त्यस पछाडि अब हाम्रो जुगाडै भएन, किनभने हामीसँग प्लेट पनि थिएन, अरू एक्स्ट्रा कुनै वेट पनि थिएन होइन। सो अब जहाँसम्म चाहिँ लाग्छ लगभग लगभग 40सम्म हान्छ हान्छ जस्तो लाग्छ। जे होस् 1 रेप भए पनि होइन, 2 रेप जो चुक्क भए पनि होइन, हान्छ हान्छ।
हल्का हल्का उठाउँदो हो।
सिद्धार्थले नि हान्छ, प्रज्वलले पनि हान्छ, तर प्रज्वल आजभोलि अलि थोरै। रेगाले चाहिँ खाना पकाउँदैछ गाइस। मम्मी ड्याडी गएदेखि जे होस् रेगा नै कुकम्यान भएको छ। आज पनि मासु छ, अनि यता गेडागुडी छ होइन। अब रेगाले पनि खाना पकाउँदैछ। अनि अर्को फिस्टे फ्यान चाहिँ यहाँ छ गाइस है। सो ल त्यही हो गाइस, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.